सर्वप्रथम त आज मलाई निकै नै खुसी लागिरहेको छ, जुन हाम्रो अहिले वर्तमान परिस्थितिमा जुन क्षेत्र नम्बर 1 मा जुन अहिले महत्त्वपूर्ण यो निर्वाचनको सङ्घारमा महत्त्वपूर्ण एउटा छलफल अन्तर्क्रिया महत्त्वपूर्ण सुझावहरू लिएर हाम्रो केन्द्रीय प्रवक्ताले नि त्यो विषयमा सम्बोधन गरिदिनु भयो। त्यसको लागि क्षेत्रीय कार्य समितिको तर्फबाट एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण नेतागणहरूलाई स्वागत पनि गर्न चाहन्छु। र निश्चित रूपमा क्षेत्र नम्बर 1 यो जुन उपस्थितिले पनि के बताउँछ भने हामी टुट र फुट र सङ्गठित छैन भन्ने जुन भ्रमित भाष्य निर्माण गरेको थियो, हामी यसले पनि छोटो समयमा जुन यो कार्यक्रमले के प्रमाणित गर्छ भने हामी सङ्गठित छौँ, एकता छ भन्ने यसले प्रमाणित पनि गरेको छ भन्ने मेरो आफ्नो बुझाइ पनि छ। निश्चित रूपमा फागुन 21 को यसले जुन यो विशेष उपस्थितिले नै निर्वाचन जुन गढको 48 सालदेखि गढको रूपमा जुन विजय स्थापित हुन सफल भएको छ, यसले पनि सफल हुन्छ भन्ने मेरो आफ्नो बुझाइ पनि छ। र म के भन्न चाहन्छु भने निश्चित रूपमा नेपाली काङ्ग्रेसको केन्द्रीय विधान अन्तर्गत यो जुन चुनावको जुन हामीले सङ्घारमा 1001 सदस्यहरू हामीले गठन गरिसकेको छौँ र विभिन्न उपसमितिहरू गठन गरिसकेको छौँ र भातृ सङ्गठनहरू र शुभेच्छुक सङ्घ संस्थाहरूसँग छलफल पनि गरिसकेको छौँ र जनप्रतिनिधिहरूसँग छलफल पनि गरिसकेका छौँ। 1देखि 52वटा वार्डको सभापतिहरूसँग छलफल पनि गरिसकेका छौँ। र मैले यहाँ मेरो नेतागणहरूलाई के म जानकारी गराउन चाहन्छु भने हामीले 52वटा वार्डमा हामीले प्रदेश समिति, जिल्ला कार्य समिति, महाधिवेशन प्रतिनिधि, महासमिति सदस्य, क्षेत्र, प्रदेश, नगर हुँदै तीन तीन जनाको दरले हामीले 52वटा वार्डमा सबैलाई सहजकर्ताको रूपमा हामीले तपाईँहरूलाई त्यहाँ पठाउने निर्णय पनि गरेको छौँ। त्यो म यो अहिले यहीँबाट जानकारी पनि गराउन चाहन्छु। मलाई जहाँसम्म लाग्छ एक दुई दिनभित्रमा त्यो परिपत्र पनि आउँछ। र म आज भन्नै पर्छ 2048 सालदेखि यो क्षेत्र गढको रूपमा चिनिएको क्षेत्र जो अब हामी बिचमा हुनुहुन्न स्वर्गीय सूर्यभक्त बुवा, तिलक सापकोटा बुवा, दामोदर बस्ताकोटी बुवा, पूर्णचन्द्र नेपाल बुवाहरू, विष्णुलाल श्रेष्ठ बुवाहरू, भुवन सिंह दराईहरूले जुन बनाएको सङ्गठन जुन अहिले पछिल्लोचोटि जुन आरोप प्रत्यारोप आइरहेछ यो क्षेत्रमा, जुन 79को इलेक्सनले पनि यही गेडाकोटबाट 1850ले माइनस र 2074को इलेक्सनमा स्थानीय इलेक्सनमा पनि हामी हारेको हुनाले केही आरोप प्रत्यारोप आएको हुनाले यो अहिले जुन इलेक्सन अहिले आउँदै गरेको फागुनको इलेक्सनलाई त्यसलाई चिर्नलाई हामी सङ्गठित र यो जुन आरोप प्रत्यारोपलाई चिन्नलाई हामीले यो प्रायश्चितको रूपमा हामीले यसलाई लिन पनि पर्छ, यसलाई विजयको रूपमा हासिल गर्नुपर्छ र यसलाई प्रायश्चितको रूपमा लिएर हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो आफ्नो बुझाइ पनि छ। निश्चित रूपमा हाम्रो केन्द्रीय सभापतिज्यूले उद्घोष पनि गरिसकेका छौँ, बदल्यो काङ्ग्रेस अब बदल्नेछौँ देश भन्ने जुन उद्घोष गरेछ त्यसलाई अवलम्बन गर्दै अब जुन नेतृत्व रूपान्तरण र परिवर्तनको जुन उहाँले सोच राखेर हामी विशेष महाधिवेशनमा होमियौँ र फलस्वरूप नेतृत्व परिवर्तन पनि भएको छ। र हामीले यहाँको एज अ क्षेत्रको होल नेतागणहरूले अब उम्मेदवार पनि परिवर्तन हुनुपर्छ भनेर जुन भन्दै आउँदै गर्दा यहाँको स्थानीय उम्मेदवार पनि आएको हुनाले हामी बिचमा कुनै विवाद छ जस्तो मलाई लाग्दैन। अब हामीले ग्राउन्डमा गएर अब वान टु वान हामीले अलिकति चिर्न पर्छ भन्ने मेरो आफ्नो बुझाइ पनि छ। र निश्चित रूपमा केन्द्रीय सभापतिज्यूले भन्ने गर्नुभएको म एउटा स्मरण गराउन चाहन्छु, यो दास र लासको पार्टी होइन, यो जिउँदो मान्छेको पार्टी हो भनेर उहाँले भन्नुभएको छ। निश्चित रूपमा यो भुइँ मान्छेको पार्टी भन्नुभएको छ, यो वास्तविक सही कुरो पनि हो। मैले 2014 महाधिवेशन पश्चात संस्थागत वार्डलाई बलियो बनाउनु, वार्डलाई बलियो बनाउनु पर्छ, किन वार्ड भनेको पार्टीको एउटा ब्याकबोनको रूपमा काम गर्छ। वार्डलाई संस्थागत बलियो बनाउनु पर्छ र भुइँ मान्छे ग्राउन्ड लेभललाई र बलियो बनाउनु पर्छ र ग्राउन्ड लेभलको सेन्टिमेन्ट बुझेर र ग्राउन्डसँग सामाजिक उत्तरदायित्वसँग जोडेर अब ग्राउन्डसँग जोडेर अगाडि बढ्नुपर्छ भन्ने मैले भन्दै आएको थिएँ। निश्चित रूपमा त्यो प्रमाणित पनि गरेको छ, केन्द्रीय सभापतिज्यूले प्रमाणित पनि गरेको छ। अब मुख्य भूमिका भनेको वार्ड र यहाँको जति पनि महिलाहरू भातृ सङ्गठनहरूलाई हामीले मुभ गर्छौँ, परिचालन पनि गर्छौँ। र हाम्रो केन्द्रीय जुन प्रखर वक्तालाई म ध्यान केन्द्रित के गर्न चाहन्छु भने निश्चित रूपमा अहिले अलिकति च्यालेन्जिङ र चुनौती देखा परेको छ। यो च्यालेन्जिङ र चुनौतीलाई चिर्नलाई हामी सङ्गठित भएर, एकता भएर, आरोप प्रत्यारोपलाई बिर्सेर हामी अगाडि बढ्नुपर्छ, यो चुनावमा अगाडि बढ्नुपर्छ भन्ने मेरो आफ्नो बुझाइ पनि छ।
हाम्रो केन्द्रीय प्रखर वक्ताले कुरा प्रस्ताव पनि सक्नुभएको छ। यो अब हामी बिचमा माझेको कुरा पनि छ। अब हामी एक भएर, सङ्गठित भएर, एकता भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो आफ्नो बुझाइ पनि छ।